नमस्कार मित्रहरू, यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यहाँको सप्ताह कस्तो रहनेछ त आउनुहोस् जानौँ। मेष राशि। मेष राशिका लागि यस हप्ता चन्द्रमा हप्ताको पूर्वार्धमा कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुनेछ। तपाईँको कर्ममा वृद्धि हुनेछ। कडा परिश्रम गर्नु परे पनि तपाईँको परिश्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। राज्यबाट तपाईँले मान सम्मान पाउन सक्ने योग बन्ने देखिन्छ भने यस सप्ताहको मध्यतिर तपाईँको चन्द्रमा लाभ स्थानमा जाने हुँदा मनज्ञ लाभ गर्ने अवसरहरू पनि जुट्नेछन्। वैदेशिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभका आर्जनका क्षेत्रहरू पनि बढ्नेछन्। चन्द्रमाको तपाईँको सप्तम दृष्टि पञ्चम स्थान जुन बुद्धि स्थानलाई पर्ने भएकोले तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईँले पढाइ लेखाइमा पनि उन्नति प्रगति गर्न सक्ने हप्ता देखिन्छ भने 18 गते पश्चात तपाईँको चन्द्रमा द्वादश स्थानमा भ्रमणशील हुँदा खर्चको वेग बढ्नेछ। खर्चको गतिलाई नियन्त्रण गर्न गाह्रो हुने देखिन्छ। मानसिक चिन्ता बढ्न सक्छ। अलिकता खर्चमा नियन्त्रण गर्न गाह्रो हुँदा तपाईँको चिन्ता र धनमाल हराउन सक्ने अवस्थाहरू पनि देखिने भएकोले तपाईँको लागि यस हप्ता अन्तिमतिर चाहिँ अलिक कमजोर देखिन्छ भने मध्यतिर मध्यम फलदायी र सुरुतिर एकदम फलदायी देखिन्छ। सूर्य र बुध तपाईँका लागि यस हप्ताको मध्यतिर शिरमै भ्रमण गर्ने भएकाले बुधादित्य योग बनाउँछ। निकै राम्रो दिन रहेको छ। तपाईँको राशिको स्वामी मङ्गल धनस्थानमा गोचर गर्ने भएकाले यस हप्ता तपाईँका लागि धनार्जनका स्रोतहरू फेला पार्न सक्नुहोला। तपाईँको राहु ग्रह पराक्रम भावमा बसिराख्ने भएकोले तपाईँका लागि एकदम पराक्रमी हप्ता रहनेछ। तपाईँले गरेका कामहरूमा सफलतादायक सिद्ध हुने देखिन्छ। तपाईँको बृहस्पति भाग्यस्थानमा भ्रमणशील हुनुभएकोले तपाईँको बृहस्पतिको शुभफल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। बृहस्पतिको तपाईँको पञ्चम दृष्टि तपाईँको शिरलाई पर्ने भएकोले तपाईँ उत्साहवर्धक रहनुहुनेछ। यस हप्ता तपाईँको लागि शनि ग्रह वक्री भएर भाग्यस्थानमा गोचर गर्दा शनि र केतुको योगले अलिकता तपाईँको पारिवारिक स्वास्थ्यलाई पनि केही झन्झट बनाउने सक्ने देखिन्छ। यसलाई अलिकता ध्यान मनन गर्नुहोला। तपाईँले हप्ताको अन्तिमतिर अलि चन्द्रमाको लागि आफ्नो इष्टदेवताको ध्यान मनन, ओम नमः शिवाय मन्त्रको जाप र ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर् मोक्षमामृत यो मन्त्र जाप गर्दै अगाडि बढ्न सक्नुभयो भने समग्रमा तपाईँको लागि मध्यम फलदायी रहनेछ यस हप्ता मेष राशिका व्यक्तिहरूका लागि। वृष राशिमा जाउँ। वृष राशिका लागि यस हप्ता चन्द्रमा पहिला तपाईँको पूर्वार्धमा भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको यस हप्ताको पूर्वार्ध भाग्योदय हुने देखिन्छ। धार्मिक सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व देखिन्छ। धार्मिक क्रियाकलापमा अगाडि बढ्ने वातावरण बढ्ने देखिन्छ। तपाईँको चन्द्रमाको दृष्टि पराक्रम स्थानलाई पर्ने भएकोले हप्ताको पूर्वार्ध पराक्रमी रहनुहुनेछ। दाजुभाइ बीचको सम्बन्धमा पनि बढोत्तरी हुनेछ। निकै राम्रो देखिन्छ। तत्पश्चात तपाईँको कडा परिश्रम परे पनि परिश्रमको मूल्याङ्कन हुँदा तपाईँको लागि राम्रै समय रहनेछ। तपाईँको मध्यम समय रहनेछ। मध्यम हप्ताको मध्यतिर तपाईँको कर्मक्षेत्र वृद्धि हुनेछ। उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि निकै राम्रो दिन रहेको छ। त्यस पछाडि तपाईँको लागि राजनीतिक प्रयासहरू गर्दा राजनीतिक सफलताको पनि योग बन्ने देखिन्छ भने कूटनीतिक क्षेत्रमा पनि सफलता बन्ने दिन के अरे यो हप्ता रहनेछ। त्यस्तै हप्ताको अन्तिमतिर तपाईँको लागि चन्द्रमा लाभ स्थानमा जाने हुँदा तपाईँको मनज्ञ लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज यस हप्ता तपाईँको लागि वैदेशिक क्षेत्रबाट पनि लाभका अवसरहरू जुट्नेछन्। तपाईँको चन्द्रमा बुध र शुक्र लाभ स्थानमा बस्ने हुँदा त्यो तपाईँलाई मनज्ञ लाभ गर्ने अवसरहरू जुट्नेछन्। 17 गते पछाडि तपाईँको बुध ग्रह चाहिँ द्वादश स्थानमा भ्रमण गर्ने हुँदा खर्च बढ्नेछ। खर्चको वेग बढ्दा तपाईँलाई अलिकति चिन्ता पनि बढ्न सक्छ। सूर्य र बुधको योग बाह्रौँ हुँदा तपाईँलाई स्वास्थ्यमा पनि केही सङ्कट देखिन्छ। शिरमा मङ्गलको भ्रमण यस हप्ताका लागि अलिकता तनाव योग्य हुने देखिन्छ। तनावलाई अलिकता कम गर्दै अगाडि बढ्नुहोला। तपाईँको बाणी स्थानमा राहु बस्ने हुँदा बोलीलाई अलि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तपाईँको बोली अरूलाई बिझ्न सक्ने वातावरण बन्ने देखिन्छ। त्यस्तै तपाईँको लागि अष्टमी स्थानमा बृहस्पति, शनि र केतु बस्ने हुँदा तपाईँको लागि स्वास्थ्यमा समस्याहरू कायमै देखिन्छन्। तपाईँको अष्टम शनिले कामहरूमा विघ्न बाधा पनि कायमै रहन सक्छ। केतु ग्रहको फल पनि अष्टम स्थानमा स्वास्थ्यलाई बाधा देखिन्छ भने अष्टम बृहस्पति पनि तपाईँको लागि प्रतिकूल हुने हुँदा तपाईँले ओम ह्रीं बृहस्पतये नमः, ओम सम शनिश्चराय नमः, ओम केम केतवे नमः यो मन्त्रहरूको जाप गर्दै तपाईँले आफ्नो सूर्यलाई सधैँभरि जल चढाउनुहोला र चन्द्रमाको अनुकूलताले केही मध्य फलदायी देखिन्छ वृष राशिका लागि यस हप्ता। मिथुन राशि। मिथुन राशिका लागि यस हप्ताको चन्द्रमा तपाईँको पूर्वार्धको चन्द्रमा अष्टम स्थानबाट हुने हुँदा तपाईँको स्वास्थ्यमा कमजोरी कायमै देखिन सक्छ। अलि धान धन माल आर्थिक कारोबारमा अगाडि नबढ्नु बेस हुने देखिन्छ। तपाईँको यस साताको मध्यतिर चन्द्रमा भाग्यस्थानमा जाने हुँदा कमजोर चन्द्रमाको प्रभावले भाग्यमा रुचि नबढ्ने, धार्मिक क्षेत्रमा पनि रुचि घट्ने कमजोर दिन रहनेछ। त्यसलाई तपाईँले अलिकता संयमता राख्दै अगाडि बढ्नुहोला भने त्यसपछि तपाईँका लागि चन्द्रमा कर्मस्थानमा जाँदा कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन चाहिँ हुने नै छ। उचित स्थानान्तरणको योग यस साताको अन्त्यतिर हुने देखिन्छ। तपाईँको लागि चन्द्रमा बुध र शुक्रको संयोग 17 गतेतिर मध्यतिर एकदमै राम्रो बन्ने भएकोले लक्ष्मी नारायण योग, महालक्ष्मी योग जस्ता योगहरू बन्ने भएकोले तपाईँलाई काममा निकै राम्रो सफलता मिल्ने साता रहनेछ। शिरमा राहुको भ्रमणशीलता मिथुन राशिका लागि यस हप्ता केही प्रतिकूल रहनेछ। तपाईँ केही अलि दोधारे मनस्थितिमा रहनु हुने नै छ भने तपाईँका लागि बृहस्पति सप्तममा हुँदा तपाईँको श्रीमान श्रीमती बीचको सम्बन्धमा केही सकारात्मक योगहरू देखिन्छ। केतु र शनिले भने श्रीमतीको स्वास्थ्यलाई पनि केही ध्यान दिनुपर्ने अवस्था देखिन्छ भने तपाईँ आफ्नै स्वास्थ्यको लागि पनि यस साताको पूर्वार्ध केही ध्यान दिनुहोला। सूर्य ग्रह तपाईँको लाभस्थानमा भ्रमण गर्नुहुने भएकोले सूर्यको फल तपाईँलाई उच्च फलदायी देखिन्छ। 17 गतेबाट बुध ग्रहले कर्मस्थानलाई छोडेर तपाईँको लाभस्थानमा जाने हुँदा तपाईँको बुध ग्रहले व्यावसायिक क्षेत्रबाट लाभ आर्जन गर्न सक्ने हप्ता देखिन्छ। द्वादश स्थानमा मङ्गल रहिरहनु हुने देखिन्छ। मङ्गल ग्रहले तपाईँलाई अलिकता खर्चमा बढोत्तरी हुन सक्ने वातावरण बनाउँछ भने केही तपाईँका लागि साधारण चोटपटक योग पनि बन्ने भएकोले इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम अङ्ग अङ्गारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम किम केतवे नमः, ओम नमः शिवाय, ओम सोम सोमाय नमः। यी मन्त्रहरूको जाप गर्दै अगाडि बढ्नु भने तपाईँको लागि केही शुभ हुने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि यस हप्ता। कर्कट राशि। कर्कट राशिका लागि यस हप्ताको पूर्वार्ध सप्तम भावबाट भ्रमणशील चन्द्रमा आउने भएकोले तपाईँका लागि प्रेम प्रसङ्ग, व्यावसायिक क्षमता, व्यावसायिक वृद्धि हुने देखिन्छ भने तपाईँका लागि मिष्टान्न भोजन प्राप्तिका अवसरहरू पनि जुट्नेछन्। प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चा चल्नेछ। साताको पूर्वार्ध निकै राम्रो देखिन्छ। साताको मध्यभागमा चन्द्रमा अष्टम भाव हुँदा तपाईँका लागि स्वास्थ्यमा प्रतिकूलता देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक कारोबारमा अगाडि नबढ्नु नै बेस हुने देखिन्छ भने साताको अन्त्यतिर तपाईँको चन्द्रमा भाग्यस्थानमा जाँदा अलिकता धार्मिक कृत्यमा केही कमजोरी देखिन्छ। धार्मिक सहभागितामा तपाईँलाई केही मन नजाने देखिन्छ, त्यसलाई विचार गर्नुहोला। बुध र शुक्रले तपाईँको भाग्यस्थान बलियो बनाएर राखेका हुँदा तपाईँको लागि भाग्योदयको दिन पनि रहनेछ। धार्मिक सहभागितालाई अलिकता तपाईँ ध्यान दिन सक्नुहुन्छ। तपाईँको लागि साता फलदायी नै रहनेछ। तपाईँको लागि राशिका स्वामी चन्द्रमा पूर्वार्ध राम्रो र मध्यमा अलिक कमजोर हुने भएकोले अलिकता कमजोरी बीचको साताको बीचतिर तपाईँले इष्टदेवताको ध्यान मननलाई अलिक बढाउनुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोला। तपाईँले शिवजीको मन्दिरमा पञ्चामृत चढाउन सक्नुहुने देखिन्छ। तपाईँका लागि यस हप्ता बृहस्पति, शनि र केतुको अनुकूलता छैटौँ स्थानमा देखिनुहुन्छ। वक्री शनि छैटौँ स्थानमा बस्दा तपाईँको लागि शत्रुमाथि पराजय गर्न सक्ने अवस्थाहरू देखिन्छ। छैटौँ स्थानमा केतु हुँदा स्वास्थ्यलाई अलिक विचार गर्नुहोला। कफ सम्बन्धी समस्याहरूबाट अलिकता तपाईँलाई पीडित बनाउन सक्ने वातावरण बन्छ। छैटौँ बृहस्पति पनि हुँदा स्वास्थ्यलाई अलिकता विचार गर्नुपर्ने देखिन्छ। त्यस्तै तपाईँको लागि दशम भावमा सूर्य तपाईँको भ्रमणशील भएकाले धनका मालिक दशम भावमा बस्दा तपाईँलाई सरकार राज्य पक्षबाट आम्दानीका योग पनि बन्ने देखिन्छ भने तपाईँको लाभको मङ्गल तपाईँले प्रशस्त लाभ गर्न सक्ने अवस्थाहरू देखिन्छ। आम्दानीका पक्षहरू तपाईँको लागि शुभ रहनेछन्। पढाइ लेखाइमा तपाईँको लागि राम्रो दिन साता रहनेछ। पढाइको मालिक मङ्गल ग्रहले आफ्नो घरमा दृष्टि दिँदा तपाईँ यदि प्राविधिक सब्जेक्टहरूमा हुनुहुन्छ, प्राविधिक विषयमा हुनुहुन्छ, तपाईँको लागि शुभ रहनेछ पढाइ लेखाइ। त्यस्तै द्वादशको राहुले अलिकता झन्झटिलो यात्रा र अलिकता स्थानान्तरणको योग पनि बनाउन सक्ने देखिन्छ। अलि झन्झटलाई अलिकता पार गर्न सक्नुपर्ने देखिन्छ। ओम राङ राहवे नमः, ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि यस हप्ता विशेष फलदायी रहने देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि यस हप्ता कस्तो छ त? सिंह राशिका लागि यस हप्ताको पूर्वार्ध छैटौँ स्थानबाट चन्द्रमाको भ्रमणशीलता निकै राम्रो अनुकूलता देखिन्छ। शत्रुमाथि विजय हासिल गर्ने क्षमता तपाईँसँग बढ्नेछ। त्यस्तै तपाईँको प्रतिस्पर्धामा पनि विजयी हुने, सफल हुने क्षणहरू देखिन्छ। तपाईँ विद्यार्थी मित्र हुनुहुन्छ, स्कलरसिपमा ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको लागि निकै राम्रो हप्ता रहनेछ। तत्पश्चात चन्द्रमाको सप्तम स्थानको भ्रमणशीलता पनि निकै राम्रो देखिन्छ। साताको मध्य पनि तपाईँको लागि शुभ फलदायी देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुट्नेछन्, यात्राको अवसर पनि जुट्नेछ। साताको मध्यतिर भने प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चा चल्नेछ अनि तपाईँको श्रीमान श्रीमती दाम्पत्य जीवनमा पनि सुखमय देखिन्छ। तपाईँको व्यापार व्यवसाय पनि बढोत्तरी हुने देखिन्छ। तपाईँलाई यात्राको अवसर पनि जुट्नेछन्। तत्पश्चात भने यस साताको अन्त्यतिर तपाईँको चन्द्रमा अष्टम स्थानमा जाँदा स्वास्थ्यमा कठिनाइहरू देखा पर्छ। बुध शुक्र पनि अष्टम स्थानमा रहँदा तपाईँको आर्थिक कारोबार पनि कमजोर हुने देखिन्छ। स्वास्थ्यलाई विचार गर्नु पनि देखिन्छ। साताको अन्त्यतिर तपाईँको राशिका स्वामी सूर्य भाग्यस्थानमा भ्रमणशील गर्ने हुँदा तपाईँको लागि यस साता भाग्योदय कारक रहनेछ। मङ्गल ग्रह तपाईँको भाग्यका कारक दशम भावमा बस्दा कर्म क्षेत्रमा उन्नति प्रगतिको योग बन्ने देखिन्छ। तपाईँको बौद्धिक क्षमता बुद्धिको स्थानमा बृहस्पति, शनि र केतु बस्दा शनि वक्री भएर बस्नुभएकोले तपाईँको बुद्धिमा केही कमी कमजोरी महसुस गर्नुहुनेछ। अझ यस हप्ता तपाईँको लागि पढ्नको लागि केही कमजोरी रहनेछ। केतु ग्रहले पनि पढ्नमा कमजोरी देखिन्छ। त्यस्तै बृहस्पति ग्रह पनि त्यहाँ बस्ने हुँदा सन्तान पक्षमा केही शुभ समाचारहरू सुन्न पाउनुहोला। लाभका राहुले वैदेशिक क्षेत्रबाट आम्दानीका अवसरहरू पनि तपाईँलाई प्रशस्तै जुट्ने देखिन्छ भने तपाईँको लागि समग्रमा यस साताको पूर्वार्ध र मध्य अत्यन्त फलदायी र साताको अन्त्य चाहिँ केही कमजोरयुक्त रहनेछ। तपाईँले साताको अन्त्यतिर ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोला। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दा अगाडि बढ्न सक्नुभयो भने तपाईँलाई निकै राम्रो देखिन्छ। प्रत्येक दिन सूर्यलाई जल चढाएर ओम घृणी सूर्याय नमः तपाईँले जाप गर्नु तपाईँको लागि यस हप्ता समग्रमा शुभ फलदायी नै रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि यस हप्ताको पूर्वार्ध चन्द्रमा पहिला तपाईँको बौद्धिक क्षमता बुद्धि स्थान भ्रमणशील हुनुहुन्छ। चन्द्रमाको कमजोरीले गर्दा तपाईँको बौद्धिक क्षमतामा केही कमी कमजोरी महसुस गर्ने देखिन्छ। तपाईँको बौद्धिक क्षमतामा कमी आउँदा तपाईँको सदुपयोग गर्न नसक्ने बौद्धिक क्षमता देखिन्छ। त्यस्तै तपाईँको सन्तान पक्षबाट कमी कमजोरी पनि महसुस हुनेछ। पढाइ लेखाइमा पनि तपाईँलाई केही कमजोरी महसुस गराउनेछ भने तपाईँको साताको मध्यतिर चन्द्रमा अनुकूल हुँदै साताको अन्त्यतिर निकै शुभ फलदायी देखिनुहुन्छ। मध्यतिर तपाईँको चन्द्रमा शत्रु स्थानमा जाँदा शत्रुमाथि पराजय गर्ने अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। प्रतिस्पर्धामा विजयी हुने अवस्थाहरू आउनेछन् तपाईँको लागि। त्यस पछाडि चन्द्रमाको यस हप्ताको अन्त्यतिर चन्द्रमा तपाईँको लागि सप्तम स्थानमा भ्रमणशील गर्ने हुँदा व्यावसायिक यात्राको योग पनि भन्ने देखिन्छ। प्रेम प्रसङ्गमा सफलता मिल्ने देखिन्छ। त्यस्तै तपाईँको लागि महालक्ष्मी योगको कारक चन्द्र बुध र शुक्रको योग बन्ने भएकोले व्यापारिक दृष्टिकोणले निकै राम्रो रहनेछ यस साताको अन्त्यतिर। त्यस्तै तपाईँको लागि अष्टम स्थानमा बुध र सूर्यको योग यस साताको अन्त्यतिर तपाईँको लागि केही कमजोर स्वास्थ्यका योग पनि देखिन्छ। तपाईँको राशिको स्वामी बुध ग्रहले यस हप्ता 17 गतेबाट राशि परिवर्तन गरेर अष्टम स्थानमा जाने हुँदा तपाईँको 17 गते पछाडि तपाईँको स्वास्थ्यलाई केही विचार गर्नुपर्ने देखिन्छ। चिसो वात सम्बन्धी समस्याबाट सताउन सक्ने योग बन्ने भएकोले तपाईँले केही विचार गर्नुहोला। बृहस्पति ग्रहको भ्रमणशीलता तपाईँको चतुर्थ भावबाट हुने भएकोले घर घडेरी गाडी वाहन जोड्दै हुनुहुन्छ तपाईँको लागि यस साता राम्रो रहनेछ। तपाईँको त्यस्तै शनि ग्रह पनि तपाईँको लागि वक्री भएर चतुर्थ स्थानमा बस्ने हुँदा आमाको मातृ स्वास्थ्यमा अलिकति विचार गर्नुहोला। चतुर्थ केतुले अलिकता केही तपाईँलाई केही सङ्कोच र केही दोधारपनमा पनि राख्न सक्ने देखिन्छ। कर्मभावमा राहुको भ्रमणशीलता तपाईँको लागि नेतृत्वदायी भूमिका प्रदान गर्नेछ। राहुले, उच्च राहुले, त्यही भएर तपाईँको लागि यस हप्ता फलदायी नै रहनेछ। तपाईँको साताको पूर्वार्ध भने केही विचार गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुभयो भने र ओम तपाईँको लागि ओम बुम बुधाय नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नुभयो र विष्णु भगवानलाई तपाईँले मान्नुभयो भने तपाईँको लागि यस हप्ता शुभ फलदायी नै रहने देखिन्छ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिका लागि यस हप्ता कस्तो छ त? साताको पूर्वार्ध तपाईँको लागि सुख स्थानबाट भ्रमणशील चन्द्रमा, कमजोर चन्द्रमाको प्रभावले पारिवारिक झन्झटमा फस्नुपर्ने देखिन्छ। अलिकता तपाईँलाई मानसिक चिन्तामा पनि राख्नेछ। अलिकता तपाईँलाई घर परिवारभित्र केही तनावहरूको वातावरण बन्ने देखिन्छ। तनाव र कुण्ठालाई नियन्त्रण गर्दा अगाडि बढ्नुहोला। तपाईँको मध्यम समयमा पनि तपाईँको चन्द्रमा बौद्धिक क्षमतामा जाने भएकोले तपाईँको कमजोर चन्द्रमाको प्रभावले बुद्धिको सदुपयोग गर्न सक्ने स्थिति देखिँदैन। त्यस्तै तपाईँको लागि कमजोर चन्द्रमाको प्रभावले गर्दा बौद्धिक क्षमतामा कमी अनि पढाइमा पनि कमी र सन्तान पक्षमा केही अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था बन्न सक्ने देखिन्छ। मध्य समय भने यस साताको अन्त्यतिर भने तपाईँको लागि चन्द्रमा सुफलदायी देखिनुहुन्छ। छैटौँ स्थानमा चन्द्रमाको भ्रमणशीलता शत्रुमाथि जित हासिल गर्ने अवस्थाहरू भन्ने देखिन्छ। महालक्ष्मी योग कारक हुनुहुन्छ। प्रतिस्पर्धामा तपाईँको विजयी हुने वातावरण पनि भन्ने देखिन्छ। तपाईँको लागि राम्रै देखिन्छ। तपाईँको राशिका स्वामी शुक्र ग्रह यस हप्ता तपाईँको छैटौँ स्थानमा भ्रमणशील गर्ने भएकोले तपाईँको उच्च प्रतिस्पर्धायुक्त काममा तपाईँको सफलता देखिन्छ। तपाईँको लग्नेश उच्च भएर बस्ने हुँदा, तपाईँको राशि उच्च भएर बस्ने हुँदा तपाईँभित्र यस हप्ता मनोबल निकै उच्च हुने देखिन्छ। तपाईँको बृहस्पति ग्रह तपाईँको राशिबाट पराक्रममा, शनि पनि पराक्रममा र केतु पनि पराक्रममा बस्ने हुँदा तपाईँको यस हप्ता पराक्रमी नै रहनेछ। त्यस्तै तपाईँको सूर्य सप्तम स्थानमा हुँदा श्रीमान श्रीमती बीचमा केही मतभिन्नतालाई यसले नकार्न सकिन्न। 17 गते पछाडि बुध ग्रह पनि सप्तम स्थानमा जाँदा तपाईँको श्रीमान श्रीमती बीचको सम्बन्धमा सुमधुरता आउन सक्ने देखिन्छ। अष्टम भावको मङ्गलले अलिकता साधारण चोटपटक र स्वास्थ्यलाई समस्या केही पार्न सक्ने अवस्थालाई नकार्न सकिन्न। तपाईँले ओम अङ्ग अङ्गारकाय नमः यो मन्त्रको जाप गर्नुहोला। त्यस्तै तपाईँले ओम सोम शुक्राय नमः यो मन्त्रको जाप गर्दै ओम नमः शिवाय मन्त्र जाप गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको लागि केही शुभ फलदायी हुने देखिन्छ। भाग्यस्थानबाट भ्रमणशील राहुले विदेशी यात्राको अवसरहरू पनि जुटाउन सक्नेछ। दाजुभाइ बीचको सम्बन्धमा केही कमी कमजोरी तपाईँले यस हप्ता महसुस गर्नुहुनेछ। तपाईँले त्यही भएर आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। समग्रमा तपाईँको लागि केही शुभ फलदायी हुने देखिन्छ तुला राशिका व्यक्तिहरूको लागि यस हप्ता। वृश्चिक राशि। वृश्चिक राशिका लागि यस हप्ता चन्द्रमाको भ्रमणशीलता सुरुमा पराक्रम भावबाट भ्रमणशील चन्द्रमाले पराक्रमी बनाउनेछन्। तपाईँको यात्राका अवसरहरू पनि जुट्नेछन्। तपाईँको मनोबल पनि उच्च रहनेछ, शारीरिक स्फूर्ति पनि बढ्नेछ भने चन्द्रमाको यस हप्ताको मध्यतिर चन्द्रमा सुख स्थानमा र अन्त्यतिर तपाईँको बुद्धिस्थानमा भ्रमणशील हुने हुँदा चन्द्रमाको केही कमजोर प्रभाव देखिनुहुन्छ। त्यसैले कमजोर चन्द्रमाको प्रभावले पारिवारिक झन्झटमा फस्नुपर्ने वातावरण बनाउनेछ यस हप्ता। तत्पश्चात तपाईँको लागि सन्तानमा केही कमी कमजोरी महसुस हुनेछ। सन्तानको लागि समय दिनुपर्नेछ। तपाईँको बौद्धिक क्षमतामा कमी आउनेछ। त्यस्तै तपाईँको पढाइ लेखाइमा पनि केही कमी कमजोरी देखिन्छ। पारिवारिक वातावरण धमिलिनेछ। अलिकता तपाईँलाई मित्रहरूले पनि असहयोग गर्ने देखिन्छ। अलिकता इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्ने नै बेस हुने देखिन्छ। यस हप्ता पूर्वार्धमा तपाईँले काम गर्न सक्नुहुने देखिन्छ। तपाईँको राशिको स्वामी मङ्गल ग्रह सप्तम स्थानमा बस्ने हुँदा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही कमजोरी देखिन्छ भने तपाईँको श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि दाम्पत्य जीवनमा पनि केही असहजता महसुस हुनेछ यस हप्ता। तपाईँको वाणी स्थानमा बृहस्पति, शनि र केतुको प्रभाव देखिन्छ। यहाँ शनि र केतुको प्रभावले गर्दा बोलीमा केही कटुतापन आउने भएकोले बोलीलाई संयमता राख्दै अगाडि बढ्नुहोला। तपाईँको पराक्रमको चन्द्रमा सुरुवात केही राम्रै भए पनि तपाईँको मध्य र अन्त्य कमजोर देखिन्छ। छैटौँ स्थानमा सूर्य र बुधको भ्रमणशीलता तपाईँको लागि अलिकता आँखा सम्बन्धी केही रोगको व्याख्या गर्ने देखिन्छ भने तपाईँको लागि सूर्य ग्रह कर्मभावका मालिक छैटौँ स्थानमा हुँदा नोकरी गर्ने व्यक्तिहरूको लागि यस साता सफलदायक सिद्ध हुनेछन्। यस हप्ताको 17 गते पछाडि बुध ग्रह पनि छैटौँ स्थानमा जाँदा तपाईँको स्वास्थ्यमा अलिकता समस्याहरू देखिन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। अष्टम स्थानमा बसेका राहुले तपाईँलाई केही झन्झटिलो बनाउनेछ, स्वास्थ्यलाई कमजोरी ल्याउनेछ र तपाईँलाई वैदेशिक क्षेत्रमा पनि कमजोरी महसुस गराउनेछ। ओम राङ राहवे नमः, ओम अङ्ग अङ्गारकाय नमः र ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि यस साता शुभ फलदायी हुने देखिन्छ। धनुराशि। धनुराशिका लागि यस हप्ता कस्तो हुनेछ त हेरौँ। तपाईँको साताको पूर्वार्ध चन्द्रमा धनस्थान वाणीस्थानमा हुने भएकोले आर्थिक कारोबारमा अगाडि नबढ्नु बेस हुने देखिन्छ। कमजोर चन्द्रमाको प्रभावले तपाईँको धनार्जनको क्षेत्रमा कमी कमजोरी महसुस गराउनेछ। त्यस्तै चन्द्रमा ग्रह तपाईँको लागि मुखा बस्ने भएकोले बोलीको प्रभाव पनि कमजोर हुने भएकोले आर्थिक दृष्टिकोणले र तपाईँको बोलीको दृष्टिकोणले यस हप्ता तपाईँको पूर्वार्धको लागि केही कमजोर हुने देखिन्छ। यस हप्ताको मध्यतिर चन्द्रमा तपाईँको पराक्रममा जाने भएकोले पराक्रम वृद्धि हुनेछ, आत्मविश्वास पनि बलियो हुनेछ, तपाईँको शारीरिक स्फूर्ति पनि बढेको महसुस गर्नुहुनेछ, तपाईँको लागि निकै फलदायी हुनेछ। साताको मध्यतिर पनि साताको अन्त्यतिर पुनः चन्द्रमा सुखस्थानमा जाने भएकोले तपाईँको पारिवारिक झन्झटमा फस्नुपर्ने, मित्रले असहयोग गर्ने र पारिवारिक वातावरणमा केही धमिलोपन महसुस गर्नुहुनेछ। आमाको स्वास्थ्यमा पनि कमजोरी महसुस गर्नुहुनेछ। तपाईँको चतुर्थ भावमा बुध र शुक्र पनि बस्दा केही शुभ सङ्केतहरू देखिन्छन्। घर घडेरी वाहन जोड्ने योग पनि भन्ने देखिन्छ भने तपाईँको लागि 17 गते पछाडि बुध ग्रह सुख स्थानलाई छोडेर पञ्चम बुद्धि स्थानमा प्रवेश गर्दा तपाईँको बौद्धिक क्षमतामा बढोत्तरी हुने देखिन्छ। तपाईँको पढाइ लेखाइमा राम्रो देखिन्छ, सन्तान सुख राम्रो देखिन्छ। तपाईँको सप्तम स्थानमा राहु बस्दा श्रीमान श्रीमती बीचमा केही अनबन हुने देखिन्छ। शिरमा बसेका शनि र मध्य साढे सातीको प्रभावले गर्दा पनि तपाईँलाई यस हप्ता पनि तपाईँलाई केही झन्झटिलो हप्ता रहनेछ। केतु ग्रह शिरमा बस्दा तपाईँलाई निर्णय गर्ने क्षमतामा ह्रास हुन सक्ने देखिन्छ। शिरको बृहस्पतिले पनि प्रतिकूलता दिने भएकोले तपाईँको लागि केही कमजोर समय छ, अलिकता विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँले ओम सम शनिश्चराय नमः, ओम केम केतवे नमः र तपाईँको राशिको स्वामी बृहस्पतिको लागि ओम बृहस्पतये नमः मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुन्छ तपाईँको लागि केही शुभ फलदायी हुने देखिन्छ। छैटौँ स्थानमा मङ्गल ग्रहको भ्रमणशीलता हुने भएकोले शत्रुमाथि विजयी हासिल गर्न सक्ने यस हप्ता तपाईँको लागि देखिन्छ। उच्च प्रतिस्पर्धाका कार्यहरूमा तपाईँलाई अगाडि बढ्न सक्ने वातावरण देखिन्छ भने कुनै पनि साझेदारीका व्यवसायमा अगाडि नबढ्नुहोला। सप्तम स्थानमा राहु बस्ने भएकोले तपाईँलाई साझेदारीको व्यवसायमा प्रतिकूलता देखिन्छ। अनि ओम राङ राहवे नमः मन्त्रको जाप गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि समग्रमा मध्य फलदायी देखिन्छ यस हप्ता धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिका लागि यस हप्ताको पूर्वार्ध शिरबाट भ्रमणशील चन्द्रमा हुने भएकाले मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुट्नेछन्। शारीरिक स्फूर्ति पनि बढ्नेछ, यात्राको अवसरहरू पनि जुट्नेछन्। सर्वत्र तपाईँको प्रशंसा हुनेछ, मान सम्मान पाउनुहोला। आज यस हप्ता तपाईँको लागि पूर्वार्ध निकै अनुकूल देखिन्छ। उत्तरार्ध भने मध्यम फलदायी हुने देखिन्छ। यस साताको मध्यतिर तपाईँको चन्द्रमा वाणी स्थानमा जाने हुँदा कमजोर चन्द्रमाको प्रभावले बोलीको प्रभाव कमजोर हुने देखिन्छ। त्यसैले बोल्ने कुरालाई विचार गर्नुहोला। धनको आर्थिक लेनदेनहरू नगर्नुहोला। यस हप्ता तपाईँलाई कमजोर देखिन्छ भने हप्ताको अन्त्यतिर तपाईँको चन्द्रमा फेरि अनुकूल भएर पराक्रम स्थानमा जाने हुँदा हप्ताको अन्त्यतिर तपाईँको पराक्रम वृद्धि हुनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। दाजुभाइ बीचको सम्बन्ध पनि सुदृढ हुने देखिन्छ। तपाईँको फेरि यात्राको अवसर पनि जुट्नेछन्। चन्द्र, शुक्र र बुध ग्रहको संयोग पर्दा तपाईँलाई कला साहित्यको क्षेत्रमा पनि तपाईँको निकै राम्रो हप्ता रहनेछ। तपाईँको सुख स्थानमा बुध ग्रहको भ्रमणशीलता 17 गते पछाडि हुने भएकोले सुख स्थानमा सूर्य र बुधको भ्रमणशीलता निकै राम्रो देखिन्छ। तपाईँ सरकारी नोकरी प्रयास गर्दै हुनुहुन्छ भने तपाईँलाई हप्ताको 17 गते पछाडि राम्रो समय देखिन्छ। तपाईँको लागि पारिवारिक चिन्ता केही भए पनि तपाईँको लागि राम्रै समय देखिन्छ। पञ्चम भावमा मङ्गल बस्दा तपाईँको पढ्ने कुरामा केही जाँगर चल्ने देखिन्छ। पढाइ लेखाइमा तपाईँको राम्रो देखिन्छ। तपाईँको राशिका स्वामी ग्रह जुन शनि ग्रह हुनुहुन्छ, शनि ग्रह तपाईँको आफ्नो राशिबाट भने द्वादश स्थानमा भ्रमणशील हुनुहुन्छ। त्यही भएर तपाईँको लागि अलि स्वास्थ्यको कमजोरी कायमै देखिन्छ। खर्चहरू बढ्ने नै छन्। बृहस्पति पनि द्वादश स्थान हुँदा तपाईँको लागि खर्च नियन्त्रण गर्न गाह्रो हुनसक्छ। धार्मिक यात्राको अवसरहरू त जुट्ने नै छन्, तर तपाईँलाई खर्च नियन्त्रण गर्न गाह्रो हुनेछ। स्वास्थ्यमा कमजोरी रहनेछ। बाह्रौँ स्थानको केतुले पनि तपाईँलाई झन्झट र कमजोरीमा फसाउनेछ। तपाईँले ओम ब्रीम बृहस्पतये नमः, ओम सम शनिश्चराय नमः, ओम केम केतवे नमः यी मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। छैटौँ राहु तपाईँको लागि प्रतिस्पर्धामा विजयी सफलता कारक देखिन्छ। समग्रमा हेर्दा तपाईँको लागि यस हप्ता शुभ फलदायी देखिन्छन् मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि, कुम्भ राशिको लागि यस हप्ताको पूर्वार्ध चन्द्रमा द्वादश स्थानबाट भ्रमणशील हुनुहुन्छ। सप्ताहको पूर्वार्ध तपाईँको लागि प्रतिकूल देखिन्छ। खर्च बढ्नेछ, मानसिक तनाव पनि बढ्नेछ। शरीरमा पनि तपाईँलाई केही आलस्यता देखिन्छ। त्यसैले शरीरलाई अलिकति विचार गर्दै अगाडि बढ्नुहोला। सप्ताहको मध्यतिर चन्द्रमा शिरबाट आउने हुँदा मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुट्नेछन्। यात्राको अवसरहरू पनि जुट्नेछन्। शारीरिक स्फूर्ति बढ्नेछ। गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। तपाईँलाई एकदमै आत्मबल बढेको महसुस हुनेछ र तपाईँको उत्तरार्ध अन्तिम यो साताको अन्त्यतिर चन्द्रमा फेरि पुनः तपाईँको लागि बाणी स्थान धनस्थानमा भ्रमणशील गरे हुँदा कमजोर चन्द्रमाको प्रभावले बोलीमा कमजोरी महसुस गर्नुहुनेछ। त्यस्तै तपाईँको चन्द्रमाको कमजोर प्रभावले गर्दा तपाईँको आर्थिक कारोबारमा अगाडि नबस्नु नै तपाईँको लागि बेस हुने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुहोला। त्यस्तै तपाईँको बोलीको कारणले विवादमा फस्नुपर्ने बेला आउनेछ, त्यसलाई विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको बुध र शुक्र ग्रहले धनस्थान लिनुभएकोले धन आर्जनका क्षेत्रहरू यस हप्ता पनि बढ्ने नै छन्। सूर्य तपाईँको पराक्रममा हुँदा पराक्रमी समय रहनेछ। तपाईँको 17 गते पछाडि बुध ग्रहले पराक्रम स्थान लिँदा तपाईँको पराक्रम झनै वृद्धि हुने देखिन्छ। सुख स्थानको मङ्गलले आमाको स्वास्थ्यलाई खर्च गर्नु पनि अवस्थाहरू देखिन्छ। मानसिक चिन्तामा राख्ने अवस्था पनि बन्नेछ। श्रीमान श्रीमतीको बिचमा केही कटुता पनि रहनेछ। मङ्गल ग्रहको पूर्ण दृष्टि पर्नेछ। तपाईँको पञ्चम भावमा राहु हुँदा सन्तान पक्षबाट केही झन्झटिलो देखिन्छ। तपाईँको पढाइ लेखाइमा पनि केही कमी कमजोरी महसुस गर्नुहुनेछ। शनि ग्रहको वक्री दृष्टि पनि पर्ने भएकोले पढाइलाई एकदमै गाह्रो समय छ। पढ्नुको लागि तपाईँलाई केही एकदमै गाह्रो हुने समय छ। त्यस्तै बृहस्पति ग्रहको दृष्टि पर्दा र केतु ग्रहको दृष्टि पर्दा अलिकति प्रतिकूल दृष्टि देखिन्छ, कमजोर देखिन्छ। ओम ह्रीं बृहस्पतये नमः। तपाईँको राशिको स्वामी ग्रह शनि ग्रह वक्री भएकाले ओम सम शनीश्वराय नमः, ओम केम केतवे नमः र ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नुहुन्छ। तपाईँको लागि यस साता शुभ फलदायी हुने देखिन्छ कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि, मीन राशिका लागि यस साताको पूर्वार्ध तपाईँका लागि लाभ स्थानमा भ्रमणशील चन्द्रमाबाट तपाईँको यस हप्ता सुरुवात हुनेछ। त्यसैले हप्ताको सुरुवातमै प्रशस्तै आम्दानी गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक क्षेत्रबाट तपाईँको लागि निकै राम्रो देखिन्छ यो सप्ताह। तपाईँको चन्द्रमाको शुभ प्रभावले गर्दा वैदेशिक मित्रहरूले सम्झिनेछन्। पढाइ लेखाइ पनि तपाईँको एकदमै राम्रो हुनेछ। त्यस्तै सन्तान पक्षबाट शुभ समाचारहरू सुन्न पाउनुहोला भने सप्ताहको मध्यतिर चन्द्रमा तपाईँको द्वादश स्थानबाट भ्रमण गर्ने भएकाले चन्द्रमाको प्रतिकूलताले गर्दा खर्चहरू बढ्नेछ, मानसिक चिन्ताहरू बढ्नेछ। त्यस्तै तपाईँका लागि झुट्टा आरोप लाग्न सक्छन्, सानोतिनो चोटपटकको योग पनि भन्ने देखिन्छ भने साताको अन्त्यतिर तपाईँको चन्द्रमा पुनः आफ्नो शिरमा भ्रमण गर्ने भएकाले मिष्टान्न भोजन प्राप्तिको अवसरहरू बढ्नेछन्, शारीरिक स्फूर्ति बढ्नेछन्। तपाईँको धेरै समस्याहरूलाई पार लगाउँदै आफ्नो लक्ष्यमा पुग्न सफल हुनुहोला। मिष्टान्न भोजन प्राप्ति अवसरहरू जुट्नेछन्। तपाईँलाई ठुला सभा समारोहमा तपाईँलाई निमन्त्रणा आउन सक्छ, मान सम्मान पनि मिल्नेछ। साताको अन्त्यतिर निकै राम्रो देखिन्छ। शुक्र, बुध र चन्द्रमाको प्रभावले तिनटै ग्रह तपाईँको राशिमा प्रभावशाली हुने भएकोले तपाईँको लागि बौद्धिकतायुक्त समय देखिन्छ। अन्त्यतिर तपाईँको 17 गते पछाडि बुध ग्रहले धनस्थान लिने हुँदा धनार्जनको क्षेत्रहरू पनि वृद्धि हुनेछन्। त्यसले तपाईँको लागि बुधादित्य योग बनाउने देखिन्छ। सूर्य ग्रह तपाईँका लागि छैटौँ घरको मालिक दाँतमा मुखमा गएर बस्ने हुँदा तपाईँको दाँत सम्बन्धी पीडाले पनि सताउनेछ। पराक्रमको मङ्गल दाजुभाइ बीचको सम्बन्धमा कमी कमजोरी महसुस गराउनेछ। पारिवारिक सम्बन्धमा पनि कमजोरी महसुस गराउनेछ। तपाईँले चतुर्थ राहुले चिन्ता बढाउनेछ। दशम भावको शनि वक्री हुँदा कर्ममा तपाईँको अपजस खेप्नुपर्ने हप्ता रहनेछ। बृहस्पति ग्रह पनि तपाईँको दशम भावमा रहँदा केही सम्हाले पनि केतु र शनिले तपाईँलाई कर्ममा हुने अपजसलाई जनाउने देखिन्छ। तपाईँले यस हप्ता राशिको स्वामी बृहस्पतिको लागि ओम बृहस्पति नमः, शनि वक्री भएर दशम भाव अवश्य हुँदा ओम शम शनिश्चराय नमः, ओम किम केतवे नमः मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि यस हप्ता विशेष फलदायी हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको अन्य साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्ने भने नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।